सबै आशिर्वाद लागोस्, डिभोर्सको आशिर्वाद चाहिँ नलागोस् है।
नलागोस्, डिभोर्स होस् नै भनेर त दिनुभएको छैन, नहोस् है भन्दै हो, अलरेड गराउनु एकदमै।
फेरि भोलि त्यो भन्दा नि कहिलेकाहीँ इन्भाइरोमेन्ट क्रिएट हुन्छ क्या होइन।
हजुर।
अनि इन फ्युचर मैले अब आज दुईजना तिनजना राख्न पाऊँ, सानो कुर्सी त राख्न पाऊँ।
ओ
यति भन्दै हस्, thank you so much, thank you आइदिनु भयो।
हस्, thank you.
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, मलाई हिजोको दिनसम्म एउटा गायिका भनेर चिन्नु भएको थियो, एउटा छोरी कसैको भनेर चिन्नु भएको थियो। आज तपाईँहरूको गायिका, तपाईँहरूको छोरी कसैको बुहारी भइसकेको छ। तर पनि बुहारी भइसक्यो भन्दैमा म मेरो पेसादेखि पछि हटेको छैन। म मेरो कामलाई कन्टिन्यू गर्छु, माया गर्छु। हजुरहरूले हिजोको दिनमा जसरी म सिङ्गल हुँदा माया गरिदिनु भएको थियो, त्यसरी नै हामी डबल हुँदा पनि माया गरिदिनु होला, त्यति नै।
पक्कै पनि। सर के भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन, म सबैजनालाई यति धेरै माया पाएँ मैले होइन, अब त्यही माया सधैँभरि बरकरार रहोस्। अनि मेरो वाइफलाई जसरी माया गर्नुभएको थियो सिङ्गल हुँदा, अब मेरो वाइफ भइसकेपछि त्योभन्दा डबल त्रिबल झन् धेरै बढी माया गरेर उहाँलाई खुसी राख्नु, उहाँ खुसी भएपछि म अटोमेटिकली खुसी नै हुन्छु होइन, त्यही भन्न चाहन्छु।
अब उता गएर त भिडियो कलमा रुनु छँदैछ।
त्यो त छँदैछ नि।
माया बढोस् है, बढोस्, किनभने अब मायाको महसुस गर्ने
ओके, दूरी बढ्ने बित्तिकै माया बढ्छ रे, हेरौँ कस्तो हुन्छ।
बढोस्, यही चाहना छ। यसलाई मैले टु बी कन्टिन्यूमा इन गरेको छु, के थाहा फेरि सँगै भेट हुन्छ हाम्रो तिनजना यसरी नै होइन, यहीँदेखि सुरु गर्न पाऊँ, त्यसले इन्ड छैन, टु बी कन्टिन्यू छ।
मजाले हुन्छ, एकदमै हुन्छ। ओके, हस्, thank you.
हस्, thank you.